यो वर्षको क्लासिको रियल मेड्रिड र बार्सिलोनाको गेम भर्खरै सकिएको छ। यो गेमले धेरै रेकर्डहरू ब्रेक गरेको छ र रियल मेड्रिडले यो गेम जसरी पनि जित्नुपर्ने थियो, तर त्यो हुन सकेन। बार्सिलोनाको होम गेममा रियल मेड्रिड लालिगामा फर्किने हो वा बार्सिलोनाबाट रियल मेड्रिडले ट्रफी खोज्नका लागि रियल मेड्रिडले जसरी पनि जित्नुपर्ने थियो, तर त्यो हुन सकेन। उल्टै बार्सिलोनाले आफ्नै होम ग्राउन्डमा रियल मेड्रिडलाई 4 गोल लगाइदियो, त्यो पनि पहिलो हाफमा। र यो 4 गोलसँगै धेरै रेकर्डहरू ब्रेक भएका छन्। र बार्सिलोनाले हिजोको खेल बबालै खेलेको हो। 20 मिनट हुँदासम्म बार्सिलोना आफ्नै होम ग्राउन्डमा 2-0 ले डाउन भएको अवस्था थियो र रियल मेड्रिडका खेलाडी केलियन एम्बापेले पहिलो गोल 6 मिनटको अन्तरालमा नै पेनाल्टी मार्फत गोल गरे र त्यसको 14 मिनटमा नै उनले फेरि अर्को गोल थपे र 2 गोलको अग्रता बनाए, तर त्यो अग्रता धेरै बेरसम्म टिक्न सकेन। र पहिलो हाफमा नै बार्सिलोनाका डिफेन्डर इरिक ग्रासियाले बबालाई हेडर मार्फत गोल गरे र दोस्रोको त के कुरा गर्नु, राफिनाले पनि रकेट गोलै हाने। राफिनाको गोल पछाडि 17 वर्षीय भर्खरका केटा यामालले कर्ली भली गोल गरे। यो त झन् बबालै थियो। उनको क्लासिकोमा रेकर्ड पनि राम्रो हुँदै गएको छ। अगाडि पनि क्लासिकोमा यामालले गोल गरिसकेका छन्। अबका दिनहरूमा बार्सिलोना र रियल मेड्रिडको खेलमा एकदमै जम्न सक्ने खतरा डेन्जरम्यान यामाल हुन सक्छन् है। अहिले 17 वर्षको उमेरमा त यस्ता छन्, भविष्यमा यी कस्ता होलान्? सायद यी रोनाल्डो मेसी जस्तै अर्को यामाल जन्मिन सक्छन्, हुन सक्छन्। पहिलो हाफमा नै यामाल पछाडि फेरि तिनै राफिनाले फेरि अर्को गोल थपेर उनले बार्सिलोनाको तर्फबाट 4 गोल पुर्याए र उनको व्यक्तिगत गोल सङ्ख्यामा पनि 2 गोल भएको थियो। र दोस्रो हाफमा धेरैले अपेक्षा गरेका थिए रियल मेड्रिडले सुधारिएको गेम खेल्नेछ र बार्सिलोनाले अझै पनि गोल थप्नेछ भन्ने लागेको थियो। मलाई पनि लागेको थियो बार्सिलोनाले कम्तीमा पनि 2 गोल थप्छ र 6 गोल हुन्छ भन्ने अनुमान थियो, तर खेल त्यस्तो हुन सकेन र बार्सिलोना र रियल मेड्रिडको गेम चलिरहँदा धेरै कन्ट्रोभर्सीहरू पनि भए, फलहरू हुन गए र धेरै अफसाइड गोलहरू पनि हुन गए। अफसाइड गोलमा केलियन एम्बापेको पनि अफसाइड थियो, राफिनाको पास गरेको यामालले गरेको गोल पनि अफसाइड थियो। तर यसमा मेन कुरा भन्नै पर्ने बार्सिलोनाका ले पाउनुपर्ने एउटा पेनाल्टी दिइएन। चाउमेनीको हातमा प्रष्ट रूपमा गोल लागेको थियो। यो नाङ्गो आँखाले पनि देख्न सकिन्थ्यो। त्यसमा भरे रेफ्रीले भरे रिभ्यू गरेर पेनाल्टी दिएन। पक्कै पनि यो बार्सिलोनाका खेलाडीलाई हराउनको लागि अथवा टिमलाई हराउनको लागि नै यो पेनाल्टी दिएको थिएन। पापा परेज भन्ने मान्छे यस्ता माफिया हुन् कि यिनका संसारभरि यिनका अनेकौं करतुतहरू छन्। यिनले राम्रा राम्रा खेलाडीहरू फ्रीमा ल्याउँछन् र संसारभरका रेफ्रीहरूले यिनले प्रभावमा पार्छन्। यो बार्सिलोनाको खेलमा मात्रै नभएर च्याम्पियन्स लिगको अघिल्लो एथलेटिको म्याड्रिडको विरुद्धमा पनि तिनै रेफ्रीले आल्भारेजको गोल 5 मिनट पछाडि रद्द गरेको थियो। यो पापा परेजले रेफ्रीहरूले एकदमै प्रभावित गर्छन्। हिजोको गेम बार्सिलोना विरुद्धको पेनाल्टी पनि त्यस्तै थियो। र अन्तिम समयमा बार्सिलोनाका खेलाडी फर्मिन लोपेजले गोल गरिसकेका थिए, तर भरै रिभ्यू गरेर त्यसलाई पेनाल्टी दिए। खेल समयको चाहिँ अन्तिम समयमा चाहिँ बार्सिलोनाका मिडफिल्डर चाहिँ फर्मिन लोपेजले गोल गरिसकेका थिए, तर भरै तिनै रेफ्रीले चाहिँ रिभ्यू गरेर सो गोल रद्द गरियो। चाउमेनीको केसमा र फर्मिन लोपेजको एउटै केसमा चाउमेनीको विरुद्धमा चाहिँ पेनाल्टी नदिनु र यता बार्सिलोनाको चाहिँ फर्मिन लोपेजले गरिसकेको गोल चाहिँ 2-3 मिनट पछाडि चाहिँ रिभ्यू गरेर चाहिँ गोल रद्द गर्नु चाहिँ पक्कै पनि यो चाहिँ फेयर गेम चाहिँ हुँदै होइन। संसारभरि बार्सिलोना चाहिँ एकदमै राम्रो चाहिँ फुटबल खेल्ने टिम हो। बार्सिलोनाले फुटबल खेल्दाखेरि त्यहाँ प्रेस देखिन्छ, ड्रिब्लिङ देखिन्छ, 1-to-1 चाहिँ बिटहरू देखिन्छ र बल पोसेसन देखिन्छ। तर पनि संसारका फुटबल टिमहरूले बार्सिलोनाले अनेकौं षड्यन्त्र गरेर चाहिँ हराइदिन्छन् र सबै ट्रफीहरू चाहिँ रियल मेड्रिडले चाहिँ अन्तिममा कब्जा जमाउँछ। च्याम्पियन्स लिगको इतिहास हेर्दा पनि त्यस्तै देखिन्छ र बार्सिलोना र इन्टर मिलानको गेममा पनि त्यस्तै देखियो। बार्सिलोनाले पाउनुपर्ने पेनाल्टी चाहिँ दिइएको थिएन, तर बार्सिलोनाले चाहिँ सबै फुटबल प्रेमीहरूको चाहिँ मन जित्ने गरी चाहिँ फुटबल खेलेको हुन्छ, तर उनलाई अनेकौं षड्यन्त्र गरेर हराइन्छ। र हिजोको खेलसँगै चाहिँ बार्सिलोना र रियल मेड्रिडको गेममा चाहिँ यो वर्ष चाहिँ जम्मा 4वटा चाहिँ अल क्लासिको चाहिँ भएको थियो र प्री सिजनमा एउटा भएको थियो र त्यसपछि पहिलो एल क्लासिको चाहिँ बर्नाब्युमा भएको थियो र दोस्रो र तेस्रोको चाहिँ सुपर कोपा र कोपा डेल रेको फाइनल थियो। यी सबै चाहिँ गेममा चाहिँ रियल मेड्रिडमाथि बार्सिलोना चाहिँ पूर्ण रूपमा हाबी भएको थियो र बार्सिलोनाले चाहिँ ठुलो गोल अन्तरले चाहिँ रियल मेड्रिडलाई चाहिँ पराजित गरेको थियो। यहीँबाट पनि भन्न सकिन्छ कि यो वर्ष चाहिँ बार्सिलोनाले एकदमै राम्रो गेम खेलेको छ। र अब 35औं म्याचको गेम भइसकेको अवस्था छ र अब 3वटा गेम मात्रै बाँकी छ र रियल मेड्रिड र बार्सिलोना बीचको चाहिँ अङ्क दूरी पनि 7 अङ्कमा पुगेको छ। अब बार्सिलोनाले लगभग चाहिँ लालिगा टुङ्ग्यायो भन्दा पनि हुन्छ अथवा जित्यो भन्दा पनि हुन्छ। गणितीय रूपमा केही सम्भावना बाँकी भए पनि अब रियल मेड्रिडले बार्सिलोनाबाट उपाधि खोज्न सक्दैन। बार्सिलोनाले एउटा मात्र म्याच जित्दाखेरि पनि लालिगा उपाधि जित्नेछ र रियल मेड्रिडका खेलाडी केलियन एम्बाप्पे चाहिँ हिजोको चाहिँ ह्याट्रिकसँगै चाहिँ लालिगाको चाहिँ सबैभन्दा बढी गोल गर्ने सङ्ख्यामा पहिलो स्थानमा पुगेको छ। र लोवाडोस्की अहिले चाहिँ घाइते भएर चाहिँ पुनः चाहिँ फर्किसकेको अवस्थामा लोवा र केलियन एम्बाप्पेको बिचमा चाहिँ कडा टक्कर हुन सक्छ। 4-5वटा गेममा चाहिँ लोवाडोस्की घाइते हुँदाखेरि चाहिँ केलियन एम्बाप्पेले गोल सङ्ख्या बढाए र तर अब लोवाडोस्की फर्किसकेको अवस्थाले गर्दाखेरि केलियन एम्बाप्पे र लोवाडोस्की बिचमा नै कडा प्रतिस्पर्धा हुन सक्छ र लोवाडोस्कीले चाहिँ 3वटा गेममा गोल गरे भने पिचिची अवार्डमा चाहिँ लोवा नै अगाडि बढ्न सक्छन्। र बालन डियर अवार्डमा पनि अब चाहिँ हिजोको चाहिँ एल क्लासिको बार्सिलोनाले जितेसकै राफिना चाहिँ अगाडि बढ्न सक्छन्। च्याम्पियन्स लिगको फाइनल चाहिँ इन्टर मिलानले जितेको अवस्थामा चाहिँ बालन डियरको रेस चाहिँ कडा हुन सक्छ। यस्तो अवस्थामा चाहिँ पिएसजीका डेम्बेले र इन्टर मिलानका लरेडो मार्टिनेज र बार्सिलोनाका राफिना र रियल मेड्रिडका चाहिँ केलियन एम्बाप्पे पनि प्रतिस्पर्धामा आउन सक्छन्। यस्तो अवस्थामा चाहिँ क्लब विश्वकपको रिजल्टले पनि निर्भर गर्न सक्छ कसले बालन डिअर अवार्ड जित्नेछ भनेर। Thank you आजलाई।